नमस्कार, कार्यक्रम टुडे समाजमा यहाँलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। देश यति बेला राष्ट्रिय पोसाक विहीन अवस्थामा रहेको छ। 2068 सालमा तत्कालीन सरकारले दौरा सुरुवाल, टोपी र गुनियो चोलो राष्ट्र सापेक्ष नभएको भन्दै यसलाई हटाउने निर्णय गरेको थियो र यो हटाउनु हुँदैन भनेर धेरै राष्ट्रप्रेमी युवाहरूले अभियान नै सञ्चालन गरिरहेको अवस्था रहेको छ। र यस्तै राष्ट्रिय पोशाक संरक्षण महाअभियान चलाउनु भएका यो अभियानका संयोजक राजानन्द माण्डव्य हामीसँग हुनुहुन्छ। हामी यो राष्ट्रिय पोशाकको महत्व र यो अभियानले चाहिँ यसको संरक्षणको लागि के कस्ता योजना बनाएको छ यो विषयमा हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, धेरै धेरै धन्यवाद।
हामी कार्यक्रमको सुरुवात नै यो यहाँले चाहिँ जुन राष्ट्रिय पोशाक संरक्षण महाअभियान ल्याउनु भएको छ, यो कस्तो किसिमको अभियान हो, यहीँबाट गर्छौँ।
धन्यवाद प्रश्नको लागि। विशेष गरेर नेपालको राष्ट्रिय पोसाकको सन्दर्भमा सम्पूर्ण नेपालीलाई थाहा भएकै कुरा हो। नेपालको एउटा पोसाक थियो जसलाई दौरा सुरुवाल र गुन्यु चोली अनि टोपीमा चाहिँ रूपान्तरण गरिएको थियो। 2068 सालको तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा त्यो बेलामा नेपालको दौरा सुरुवाल र गुन्यु चोली समय सापेक्ष नभएको भन्दै जहाँ हटाइयो। त्यो हटाउनु किन हटाइयो भन्दा त्यो समय सापेक्ष मात्र कुरा थिएनन् र त्यसमा हाम्रो प्रधानमन्त्रीज्यूको मात्र त्यो बेलामा चाहिँ कमी कमजोरीले अथवा उहाँको चाहिँ एकल निर्णयले घटेका कुराहरू होइनन् र यसको मननै नगरिकन दौरा सुरुवाल हटाउँदै गर्दा यसले के भोलिको लागि चाहिँ के समस्या लिएर आउँछ, एउटा पहिचानको मुद्दामा यो चाहिँ हामी फितलो हुन्छौँ कि भन्ने खालको नसोचिकन जुन बेला हटाइयो, त्यो हटाइसके पछाडि हामीले 2068 69देखि नै नेपालको राष्ट्रिय पोसाक हुनुपर्छ र विशेष गरेर किन हुनुपर्छ भन्दा कुनै पनि देशको पोसाक अपरिहार्य छ। जस्तै कुनै पनि देशमा पोसाक मात्र होइन,
त्यो देशलाई नै चिनाउँछ त्यो देशको पोसाकले चाहिँ।
एकदमै जस्तो हामी राष्ट्रिय झण्डा बोकेर हिँड्छौँ, राष्ट्रिय झण्डालाई हामीले अन्तर्राष्ट्रिय रूपमा चिनाउन खोज्छौँ। राष्ट्रिय झण्डा छ हाम्रो देशमा, राष्ट्रिय पंक्षी हामीले राखेका छौँ, राष्ट्रिय जनावर छ, राष्ट्रिय रङ्ग छ, राष्ट्रिय भाषा छ। भनेपछि हामी राष्ट्रिय रङ्गमा समेत हामीले चाहिँ एउटा रङ्ग राखेका छौँ, राष्ट्रिय भाषा राखेका छौँ, राष्ट्रिय फुल राखेका छौँ भने राष्ट्रलाई नै चिनाउने, अन्तर्राष्ट्रियमा चिनाउने पोसाक चाहिँ हामीले किन हटाउने? त्यो कारणले गर्दाखेरि चाहिँ हामीले यो दौरा सुरुवालको अभियानलाई चाहिँ निरन्तरता दिएका हौँ र 2069देखि नै हामी यो अभियानमा निरन्तर लागिरहेका छौँ।
जस्तो यो 2069देखि लागिरहनु भएको अहिलेसम्म त यो सुनवाई भएको छैन।
यस्तो छ, अब सुनवाई भएको छैन भन्दा पनि हामी सबभन्दा पहिले के चाहन्थ्यौँ त भन्दा नेपालको राष्ट्रिय पोसाक हट्नुमा ती सांसद र मन्त्रीको मात्र दोष थिएन, हामी नेपालीको पनि दोष थियो, किनकि हामीले यसलाई चाहिँ अपहेलना गरेका थियौँ। हामी यसलाई लगाउँदै गर्दाखेरि कोही राजावादीको दर्जा दिन्थ्यौँ, हामी नेपाली नै, कोही तपाईँको चाहिँ राप्रभावादीको चाहिँ दिन्थ्यौँ भनेदेखि कोही चाहिँ तपाईँको चाहिँ दौरा सुरुवाल लाउने बित्तिकै चाहिँ पहाडीले लगाउने जुम्ली अथवा तपाईँको चाहिँ गाउँले प्रवृत्ति भनेर एक प्रकारको त्यो सोच जुन छ सङ्कुचित सोचको विकास भइसकेको थियो जुन बेला दौरा सुरुवालको इतिहास हटेको थियो। कोहीले राजासँग लगेर जोड दिने हैन, दौरा सुरुवाल लाएर बाहिर निस्किनै नहुने, ए यो त राजासँग भनौँ न राजावादी रहेछ भन्ने खालको, एउटा राप्रभावादी छ भन्ने खालको त्यो भइसकेपछि जनतालाई यसप्रति यस्तो वितृष्णा जगाइयो कि दौरा सुरुवाल लाउने मान्छे चाहिँ आम नेपाली नै होइन जस्तो तपाईँको चाहिँ भ्रान्ति गराइयो। त्यस पछाडि दौरा सुरुवालको तपाईँको चाहिँ यो महत्त्व, यसको चाहिँ तपाईँको चाहिँ इतिहासलाई मान्छेले चाहिँ उजागर गर्न सकेन। र जुन बेलामा त हामीले अभियान सुरुवात गरेका थियौँ, हामी के चाहन्छौँ त भन्दा सबभन्दा पहिले दौरा सुरुवाल र गुन्यु चोलीको महत्त्व बुझ्नु पर्यो। कुनै पनि चिजको जब महत्त्व बुझिन्छ तब मात्र त्यसको चाहिँ के हुन्छ भन्दाखेरि गर्व उत्पन्न हुन्छ कि ओहो मेरो देशको पोसाक, हामी जसरी झन्डालाई सम्झिँदै गर्दा गर्व फिल हुन्छ त्यसरी पोसाकलाई सम्झिँदा नि गर्व फिल हुनु पर्यो। यसले मेरो लाज मात्र ढाकेको छैन, यसले मलाई अन्तर्राष्ट्रमा चिनाएको छ, विश्वमा चिनाएको छ भन्ने खालको चाहिँ हामीलाई भित्रबाट आत्मबोध हुनु पर्यो, तब मात्र हुन्छ भनेर हामीले अहिले सरकारलाई भन्दा पनि अहिले चाहिँ हामी जनतालाई
जनतालाई चाहिँ यो बारेमा चाहिँ ज्ञान दिनु लाग्नु भएको।
एकदमै चेतनाको विकास गरिरहेका छौँ पछिल्लो समयमा।
जस्तो यहाँले भन्नुभयो सरकार भन्दा पनि यसमा चाहिँ युवाहरू, विशेष गरेर युवाहरूको भूमिका चाहिँ धेरै रहन्छ यसमा चाहिँ। जस्तो पछिल्लो पुस्ताले चाहिँ यो पोसाकलाई बिर्सदै गयो भने त फेरि यसको महत्व नै जान्छ। अब त्यसका लागि चाहिँ युवाहरूलाई चाहिँ यो पेसाको महत्व के हो भन्ने चाहिँ बुझाउनु जरुरी ठान्नुहुन्छ यहाँले।
एकदमै कस्तो छ भने पछिल्लो समयमा जस्तै हामी भारतको राष्ट्रिय पोसाक धोती र पाइजामा अनि माथि हामी जुवारी कोट जस्तो बन्डी भन्छौँ, त्यो भारतको पोसाक हो। हामी त्यसलाई सहर्ष स्वीकार्न सक्ने। पछिल्लो समयमा युवामा एउटा यस्तो ट्रेन्डिङ आएको छ कि जुवारी कोट लगाउने, र विशेष त मोदी कोट भन्ने त्यसलाई हामीले होइन।
मोदी कोट।
अहिले पनि मार्केटमा चाहिँ जुवारी कोट भनेर हाम्रा बाबाबाजेले चाहिँ जरी कोट भनेर लगाउँथ्यो भने त्यो अहिले चाहिँ परिमार्जित भएर मोदी कोट भइरहेको छ। त्यो मोदी कोट हुँदै गर्दा हामीले त्यो मोदीले लगाउने कोट चाहिँ इन्डियन कोटलाई चाहिँ हामीले बरु सहर्ष स्वीकार्न सक्यौँ, तर हामीले यहाँको दौरा सुरुवाल र चाहिँ यहीँको तपाईँको चाहिँ भनौँ न गुन्यु चोलीलाई हामीले स्वीकार्न सकेनौँ। महिलामा पनि ती समस्या देख्यौँ हामीले, किनभने हुन त अब यो सहज पनि नहोला।
जस्तो यो पोसाक चाहिँ अलिकति पुरानो भएको हो भन्ने सोचाइ गएको हो युवामा।
यस्तो हो, त्यसमा चाहिँ के छ भन्दाखेरि अलिकति लगाउन गाह्रो पनि हो है, जुन चिज लगाउन गाह्रो हुन्छ त्यसको महत्त्व पनि हुन्छ।
जस्तो अहिले चाहिँ सबै कुराहरू परिमार्जित हुँदै गएका छन् नि, पुराना सबै हामीले संस्कृतिको कुरा गर्दा पनि हामीले मनाउने जुन चाडपर्वहरू छन् ती पहिले मनाउने तरिका तर मनाउन त मनाउँछन्, तर मनाउने तरिका चाहिँ फरक हुँदै गएको छ नि त। त्यो चाहेका हुन् या के हो, यसमा चाहिँ के छ यहाँको विचार?
एकदम यो कस्तो हुन्छ भने यस्तो छ, यो पनि मिल्न जान्छ। फेरि किन मिल्न जान्छ भने पछिल्लो समयमा हामी बरु दसैँ मनाउन छोड्यौँ, हामीले क्रिसमस मनाउन थाल्यौँ भव्य रूपमा है। जस्तो हामीले तपाईँको चाहिँ नेपालको चाहिँ हामी बरु चाहिँ रक्षाबन्धन जनै पूर्णिमा तपाईँको चाहिँ हामीले मनाउन छोड्यौँ, बरु हामी रक्षाबन्धन राखी बाँध्न थाल्यौँ। हामीलाई के भयो भने नेपाली संस्कृति हामीसँग छँदैछ, हुँदा महत्त्व नहुँदो रहेछ, जब हुँदैन तब महत्त्व हुन्छ। आज पोसाकको महत्त्व किन देखिएको छ भन्दा हिजो हुँदा कसैलाई महत्त्व थिएन, आज नभएर हो। यी चाडपर्व पनि तिनै हुन्। अहिले हामीसँग छ, हामीलाई मतलब हुँदैन, जब हामीबाट खोसिएर अरूले लैसक्छन् होइन। आज हामी संस्कृतको विषयमा चाहिँ हामी विदेशीले चाहिँ अमेरिकामा संस्कृतको विश्वविद्यालय खोल्यो भने हामी झसङ्ग हुन्छौँ नि। यहाँ हिजो हामीसँग यहाँ संस्कृति हामीले हटाइदियौँ, जुन चिज हामीसँग हुन्छ त्यसलाई हामीले हटाइरहेका छौँ। जस्तै हामीले पोसाकको सवालमा पनि हामीले हिजो भएको पोसाक हटाएको हो नि त, यसको इतिहास त कसैले अध्ययन गरेन होइन। यो तपाईँको चाहिँ राजासँग लगेर जोडियो, राप्रपासँग लगेर जोडियो, अथवा तपाईँको चाहिँ पञ्चेसँग लगेर जोडियो। दौरा सुरुवालको इतिहास कसलाई थाहा छ? मल्लकालीन सभ्यताभन्दा अगाडि, लिच्छवीकालीन सभ्यताभन्दा अगाडि दौरा सुरुवाल लगाएका चाहिँ आज पनि तपाईँको चाहिँ मन्दिरका टुँडालहरूमा चाहिँ देख्न सकिन्छ। भने पछाडि यो कुनै राजाले अथवा तपाईँ शाहवंशीले लिएर आएको पोसाक होइन। यो पोसाक कहिले सुरुवात भयो भने यसको तपाईँको चाहिँ यो सनातन पोसाक हो। यो कहिले सुरुवात भयो कसलाई पनि थाहा छैन। विशेष गरेर यो पोसाकमा यसको महत्त्व, जस्तै महिलाले लगाउने चौबन्दीको महत्त्व, पुरुषले लगाउने दौरा सुरुवालको महत्त्व, धार्मिक रूपमा पनि यो त अलिकति ऐतिहासिक छ नि त यो त होइन। जस्तो मान्छेलाई दौरा सुरुवाल मात्र भन्छ, जस्तो दौरा सुरुवालमा राखिएका 8वटा तुना किन, गुन्यु चोलीमा राखिएका चोलीमा राखिएका 8वटा तुना किन, यसको आफ्नै महत्त्व छ। धार्मिक रूपमा पनि यसको चाहिँ छुट्टै महत्त्व छ। जस्तो 8वटा तुनाले जहिले पनि अष्टमातृका अर्थात् अष्ट चिरञ्जीवीको प्रतिनिधित्व गर्छ। जस्तै एउटा तुनाले एउटा चिरञ्जीवीको भने जस्तो हाम्रो संसारमा चाहिँ हिन्दू धर्ममा 8वटा अष्ट चिरञ्जीवी छन्, जो चाहिँ आज पनि जीवित छन् भनिएको छ। भनेपछि हामीले लगाउने दौरा सुरुवालमा चाहिँ अष्ट चिरञ्जीवीको वास हुन्छ र लगाउने मान्छे दीर्घायु हुन्छ, अथवा लगाउने मान्छे तपाईँको चाहिँ अष्ट चिरञ्जीवी धारण गर्छ भन्ने खालको एउटा त हाम्रो चाहिँ वैदिक यसमा चाहिँ तपाईँको चाहिँ के भन्छ मूल्य मान्यता पनि छ। अझ महिलाले लगाउनेमा अष्टलक्ष्मी, एउटा नारीले अष्टलक्ष्मी भन्नाले लक्ष्मी 8वटा अष्टलक्ष्मी भनेर गरिन्छ। नारीले लगाउने पनि 8वटा तुना छ जसमा चाहिँ अष्टलक्ष्मीको वास हुन्छ भनिएको छ। भनेपछि हामीले लगाउने पोसाकमा पनि एउटा धार्मिक मान्यता अनुसार पनि यो तपाईँको चाहिँ हिन्दुजमसँग अथवा चाहिँ वैदिक सनातनसँग जोडिन्छ। र दौरा सुरुवाल हट्नुमा कतै विदेशी धर्मको चाहिँ तपाईँको चाहिँ प्रभाव पनि होइन कि, हामीले त्यता पनि ख्याल गर्नुपर्छ। किन भन्दाखेरि यहाँ धेरै कुराहरू राजासँग रजौटासँग जोडिरहँदाखेरि चाहिँ
यहाँ चाहिँ यसको संरक्षणको अभियानमा जोड्नु भएको छ, यहाँलाई चाहिँ के लाग्छ त?
एकदम मलाई के लाग्छ भने नेपालको दौरा सुरुवाल हट्नुमा प्रधानमन्त्री बाबुराम भट्टराईको मात्र एकल प्रयास थिएन है। यो हट्नुमा धेरै ठुलो चलखेल छ, यो धर्मसँग जोडिएको छ, राजासँग जोडिएको छ, भने पछाडि यो हाम्रो संस्कृतिसँग
अब चाहिँ यसलाई राष्ट्रिय पोसाक बनाउन सकिन्छ?
सकिन्छ। किन सकिन्छ भने हामीले सबभन्दा पहिले त जनतासँग जागरण लिएर आउनु पर्यो, जनतालाई यसको अपनत्व फिल हुनु पर्यो होइन। यो मेरो पोसाक हो, यसले मेरो देशलाई चिनाउँछ भन्ने खालको फिल एउटा चाहिँ गाम्भीर्यता हुनु पर्यो। र अहिले त विशेष गरेर विदेशतिर रहेका नेपालीहरू जो हुनुहुन्छ, विश्वको जुनसुकै कुनामा रहे पनि ती नेपालीले त्यहाँ गएर जातिको कुरा गर्दैनन्, त्यहाँ कोही नेवार हुँदैन।
जस्तो ढाका टोपीकै कुरा गर्दा कुनै अन्य देशमा नेपालीले ढाका टोपी लगाएको छ भने त्यो नेपाली हो भनेर पहिचान गर्न सकिन्छ नि त।
सकिन्छ।
हो हो।
जस्तो दौरा सुरुवालमा पनि त्यही छ। जस्तो पछिल्लो समयमा मेरो अनुभवले के भन्छ भने जस्तो यही नजिकको देश भारतको एउटा तपाईँ प्रान्त छ सिक्किम। सिक्किम नेपालको होइन नि, त्यो त भारतको हो। भारतीय तपाईँको चाहिँ नागरिक हुन् तिनीहरू, तर नेपाली मूलका हुन् नि त।
तर पनि उनीहरू त्यो देशमा रहिरहँदा, त्यहाँको नागरिकता बोकिरहँदा, त्यहाँको रासन पानी खाइरहँदा उनीहरूले यो दौरा सुरुवाल र गुन्यु चोलीलाई कति माया गर्छन् त्यो नेपालीले कहिले अनुभव गर्न सक्दैन। उनीहरूको हरेक कार्यक्रममा जस्तै भानु जयन्ती हुन्छ उनीहरूकोमा, हैन, त्यो भानु जयन्तीमा तपाईँको चाहिँ दौरा सुरुवाल र गुन्यु चोली भन्दा लाउने मान्छे अरू भेटिँदै भेटिँदैन। त्यो त्यहाँका चाहिँ मुख्यमन्त्री पवन चामलिङ जो आज पनि दौरा सुरुवालमा चाहिँ आफ्नो निवासमा अथवा तपाईँको चाहिँ कार्यकक्षमा जानुहुन्छ भने पछाडि विश्वभरि रहेका नेपालीहरूलाई चाहिँ दौरा सुरुवालको गाम्भीर्यता छ। त्यहाँ तपाईँ जाति होइन, त्यहाँ तपाईँको चाहिँ राष्ट्र हेरिन्छ। अनि हामी जब यो नेपालमा बस्छौँ, कोही तराईको, कोही हिमालको, कोही पहाडको, होइन, तराईकोलाई धोती चाहिने भने हिमालकोलाई गम्छा चाहिने, त त्यस्तो खालको अवस्था यहाँ रहेको छ।
जस्तो यसरी चाहिँ राष्ट्रिय पोसाक जसले चाहिँ देशलाई चिनाएको थियो, यो नै लोप हुने अवस्था जाँदा चाहिँ विश्वमा चाहिँ कस्तो सन्देश जान्छ त, के लाग्छ यहाँलाई चाहिँ त्यो विषयमा?
जस्तो के छ भने हामीले के बुझ्नुपर्छ भने विदेशमा चाहिँ पोसाक छैन भनेर हामीले हाम्रो देशमा चाहिँ नराख्ने भन्ने कुरा हुँदैन। हामीले विदेशको हेरेर के चाहिँ त्यो चाहिँ जस्ताको तस्तै गरेका छौँ र, होइन, हामीले विदेशको हेरेर त केही गर्न सकेका छैनौँ। हामी हाम्रो तरिकाले चलिराखेका छौँ कि जस्तो विदेशमा हेर्नुहुन्छ भने विदेशमा चाहिँ विकासक्रम के हाम्रै तरिकाले चलाएको छ त छैन नि। हामी विदेश नहेरौँ, जस्तो विश्वको धेरैवटा देश छन् जुन देशमा राष्ट्रिय गान छैन, जस्तो स्विजरल्यान्डको राष्ट्रिय गान छैन, होइन। हाम्रो देशमा राष्ट्रिय गान किन राखियो त भन्दाखेरि हरेक देशको आफ्नो लक्ष्य हुन्छ, हरेक देशको आफ्नो पहिचान हुन्छ। त्यो पहिचान अन्तर्गत हाम्रो पहिचान हाम्रो पोसाकमा छ, हैन। विश्वको एकमात्र देश जुन देशको पोसाक विश्वको दोस्रो कुनै पनि देशमा छैन, त्यो हो दौरा सुरुवाल। विश्वको एकमात्र टोपी जुन टोपी विश्वको कुनै पनि देशमा छैन, जसको राष्ट्रिय पोसाकै छैन। भनेपछि हामी हाम्रो देशको यस्तो पृथक विश्वमा एकमात्र पोसाक छ जुन सदियौंदेखि छ। संयुक्त राष्ट्र सङ्घदेखि लिएर गएर युरोपियन युनियनदेखि विश्वका ठूला ठूला सङ्गठनमा चाहिँ हामीले दौरा सुरुवाल लगाएर चाहिँ हामी गइसकेका छौँ, नगएका होइनौँ। हिजोको दिनमा पनि तपाईँको चाहिँ राजा हुँदा पनि, त्योभन्दा अगाडि पनि, अथवा चाहिँ राजा हटिसके पछाडि पनि हामीले विदेश जाने बेलामा चाहिँ लगाएका छौँ। जस्तो यही सवालमा कुरा गर्नुपर्दा अहिलेका सम्माननीय प्रधानमन्त्रीज्यू जसले दौरा सुरुवालमा हिँड्नुहुन्छ, योभन्दा अघिल्लो प्रधानमन्त्रीज्यू हुनुहुन्थ्यो उहाँ पनि दौरा सुरुवालमा हिँड्नुहुन्थ्यो, तर त्योभन्दा अघिल्लो प्रधानमन्त्रीज्यू हुनुहुन्थ्यो उहाँले कहिले दौरा सुरुवाल लाउनु भएन। सम्माननीय पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले कहिले दौरा सुरुवाल लाउन सक्नु भएन।
धेरै यो पनि चर्चामा आउने गरेको छ, जस्तो उच्च पदस्थ व्यक्तिहरूले शपथ लिँदा पनि दाउरा सुरुवाल नलाएको, यो राष्ट्रिय पोसाक नलाएको भन्ने त्यो पनि एकदमै विवादित रूपमा र एकदमै चर्चामा आउने गरेको छ यो विषय पनि।
एकदमै छ। जस्तो हामी के हुन्छ भने हामी नेपालीको एउटा बानी हुन्छ, आफ्नो गोरुको चाहिँ बाह्रै टक्का गर्ने एउटा बानी छ हामी नेपालीको। जस्तो म सम्झिन चाहन्छु पूर्व उपराष्ट्रपति परमानन्द झा, उहाँले हिन्दीमा शपथ लिँदाखेरि उहाँले दौरा सुरुवाल नलाउँदाखेरि त्यो बेला उहाँको पुतलै जलाइयो। पछि उहाँले माफी मागेर दोहोऱ्याएर फेरि शपथै लिनुपर्ने अवस्था यही देशका नागरिकले गराए, हैन। त्योभन्दा पछाडि तपाईँको चाहिँ पुष्पकमल दाहाल प्रचण्ड उहाँ चाहिँ प्रधानमन्त्री हुनुभयो। उहाँ प्रधानमन्त्री हुँदाखेरि उहाँले दौरा सुरुवाल नै लगाउनु भएन, एउटा औपचारिक पोसाकै लगाउनु भएन, उहाँले सुट प्यान्ट लगाएर गर्नुभयो। त्यो बेला कसैले विरोध गर्न सकेन, हैन। यहाँ के छ भन्दाखेरि तपाईँको चाहिँ हाम्रो प्रवृत्ति नै हेपा प्रवृत्ति छ, है, काखा र पाखा गर्ने प्रवृत्ति छ। जस्तै आज पनि सबैजना मानिसहरू बाबुराम भट्टराईले दौरा सुरुवाल हटाए, बाबुराम भट्टराईले हटाए, जसले पनि गाली गर्नुपर्दा बाबुराम भट्टराईलाई भन्छन्। बाबुराम भट्टराईले चाहिँ के भन्नुभएको थियो भन्ने कुरा कसैले मनन गरेन। बाबुराम भट्टराईले हरेक इन्टरभ्यूमा उहाँले भन्नुभएको छ त्यो बेला समय सापेक्ष दौरा सुरुवाल थिएन नै, किनकि त्यही प्रकारको आगो बलेको थियो देशमा। तराईलाई समेट्न गाह्रो भइरहेको थियो, जनजातिलाई समेट्न गाह्रो भइरहेको थियो, हिमाललाई समेट्न गाह्रो भइरहेको थियो। त्यसमा काहीँ न काहीँ पोसाकले पनि अहम भूमिका निर्वाह गरेको थियो। किनकि हिजो तपाईँको चाहिँ पञ्चे राजा रजौटाले यो पोसाक लगाइरहँदाखेरि, हिजोको तानाशाहहरूले पनि यो पोसाक लगाइरहँदाखेरि चाहिँ त्यो पोसाकको काहीँ न काहीँ तपाईँको चाहिँ गन्ध उनीहरूले पाएका हुन्, नपाएका होइनन्। किनकि त्यो कुनै बेला थियो नेपालमा जुन बेलामा दौरा सुरुवाल लगाउनको लागि माथिबाट अनुमति लिनु पर्थ्यो, पैसा भएर मात्र दौरा सुरुवाल लाउन पाइँदैन थियो। तपाईँ रहर भएर तपाईँले दौरा सुरुवाल लाउन पाउने अवस्था थिएन यही देशमा। तपाईँ एउटा पोसाक दौरा सुरुवाल लाउनको लागि माथिबाट तपाईँको चाहिँ हिजो पञ्चेपालामा त्यो चाहिँ लिनु पर्थ्यो, अनुमति लिएर लगाउनु पर्थ्यो भने पछाडि दौरा सुरुवाललाई त वञ्चित पनि गराइएको थियो नि त, लाउन चाहने मान्छेलाई वर्जित गराइएको थियो भनेपछि पछि त्यही मानिसको मानसपटलमा त्यसैले तपाईँको घचघचाइरहेको, हिजो हामीलाई दिएन आज किन लगाउने। पछिल्लो समयमा जब बाबुराम भट्टराईले दौरा सुरुवाल हटाइसके पछाडि उहाँले के भन्नुभएको थियो भने अहिले चाहिँ नेपालको सबै पोसाकलाई राष्ट्रिय पोसाक भनिने, तर औपचारिक पोसाकको रूपमा चाहिँ दौरा सुरुवाल हिजोदेखि गुन्युचोली हिजोदेखि चलेको भएर त्यसलाई चाहिँ औपचारिक रूपमा प्रयोग गरिने र अर्को निर्णय नभएसम्म चाहिँ यसैलाई निरन्तरता दिने भन्ने कुरा भएको थियो। तर उहाँले त भन्नुभयो, तर त्यो भन्दै गर्दा उहाँले पनि लगाउनु भएको थिएन।
उहाँले आफै पनि त्यसलाई सुरुवात गर्न सक्नु भएन र त्योभन्दा पछिल्लो सरकार माओवादीको सरकारमा त तपाईँको चाहिँ लगाउनै सकेनन्, पहिलो कुरा। दोस्रो कुरा, माओवादीले लगाउँदैनन् त भन्ने खालको प्रश्न पनि आउँछ। के माओवादी चाहिँ पोसाक विरोधी हुन् त भन्छन् भने माओवादीमा पनि यस्ता केही नेताहरू हुनुहुन्छ, उहाँहरू आज पनि दौरा सुरुवाल लगाउनु। जस्तै परराष्ट्र मन्त्री हुँदाखेरि नारायणकाजी श्रेष्ठले जहिले दौरा सुरुवाल नै लगाउनु भयो, पार्टी प्रवक्ता पनि हुनुहुन्थ्यो उहाँ, भने पछाडि उहाँले लगाउन सक्ने, अध्यक्षले लगाउन नसक्ने किन, एउटा प्रश्न त्यहाँ छ। दोस्रो, उपराष्ट्रपति होइन नन्दबहादुर पुनले, उहाँ जहिले दौरा सुरुवालमा हुनुहुन्छ।
यो चाहिँ समग्रमा भन्नुपर्दा व्यक्तिमा भर पर्ने कुरा हो। र अर्को कुरा चाहिँ यहाँले जस्तो जनताले चाह्यो भने चाहिँ गर्न सक्छन् भन्नुभयो, अब त्यसका लागि त जनताले नै जागरुक हुनुपर्ने अवस्था आएको छ।
एकदमै जनताले जागरुक हुनुपर्ने अवस्था आएको छ।
जस्तो प्रत्येक नेपालीले चाहिँ जस्तो चाडपर्वमा र अन्य जुनसुकै पनि कार्य हुन्छ त्यो शुभ कार्यमा भनौँ हरेक ठाउँमा चाहिँ दाउरा सुरुवाल लाएर हिँड्यो भने त दाउरा सुरुवालको संरक्षण भइहाल्यो नि त,
यस्तो छ, दौरा सुरुवालको दुईटा तरिकाले संरक्षण हुन्छ। दौरा सुरुवाल मात्र जोडिँदैन, यहाँ गुन्यु चोली पनि जोडिन्छ।
गुन्यो चोलो पनि।
विशेष गरेर म चाहन्छु, म एउटा अभियन्ता, यसको परिकल्पना यो दिवसको जुन मैले सुरुवात गरेँ भन्दाखेरि म सँगसँगै धेरैजना साथीहरू हुनुहुन्छ, आज पनि उहाँहरू सँगै मसँगै अगाडि बढ्नु भएको छ। हामीले दौरा सुरुवालको मेन कुरा भनेको महत्त्व बुझाउनु पर्यो, गुन्यु चोलीको महत्त्व बुझाउनु पर्यो। सधैँ दिन सधैँ समय हजुरले हरेक कार्यमा लगाउन सक्नुहुन्न, तर देशको पोसाक भनेको तपाईँ मैले मात्र लगाएर यो संरक्षण हुनेवाला छैन, यो राज्यबाटै पहल हुनुपर्ने कुरा हो, नेपाल सरकारको दायित्वको कुरा हो। आज राजानन्द माण्डव्य दौरा सुरुवालको अभियानमा हिँडेको छ भन्दा यो राज्यलाई लाज हुनुपर्ने कुरा हो, हैन। राज्यको पोसाक राजानन्दले खोजेर हिँड्नुपर्ने अथवा एउटा आम नेपालीले जो श्रम गरेर खान्छ त्यो नेपालीले खोजेर हिँड्नुपर्ने अवस्था होइन। राज्यले दौरा सुरुवाल हटाइसकेपछि वैकल्पिक यो पोसाक हुनसक्छ भनेर चाहिँ राख्नुपर्ने। हामीले सालको पात लगाएर चाहिँ विरोध गऱ्यौँ। यदि दौरा सुरुवाल जातीय पोसाक हो भने यो नेपालमा जाति नछौ कुनै पोसाक हुँदैन। सालको पातलाई चाहिँ राष्ट्रिय पोसाक घोषणा गरेर सरकार भनेर प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि हामीले माइतीघरदेखि बानेश्वरसम्म 10 जना युवाले सालको पात लगाएर अर्धनग्न भएर हामीले र्याली गऱ्यौँ। त्यसको प्रभाव सरकारलाई केही पनि परेन। सरकारले हामीलाई कहिले पनि सोधेन कि तिमीहरूले किन यसो गर्यौ भनेर, हैन। सरकार त यति निरीह छ, यति लाचार छ यो सरकार, हैन, यसलाई फाल्न मात्र आउँछ, राख्न केही पनि आउँदैन, पहिलो कुरा। दोस्रो, अहिले हामीले जुन मोमेन्ट जुन गरिरहेका छौँ, आज हामी छैटौँ वर्ष, हाम्रो पौष 17 गते फेरि आगामी पौष 17 गते छैटौँ राष्ट्रिय पोसाक दिवस हुँदैछ। कति मानिसहरूले टोपी दिवस भन्छन्, कतिले के भन्छन्, विश्वभरि मनाइन्छ। टोपी हुनेले टोपी लगाऊ, धोती हुनेले धोती लगाऊ, तर कम्तीमा पनि राष्ट्रलाई माया गर, राष्ट्रिय सम्पदालाई माया गर भन्न चाहन्छु म। अनि अर्को कुरा, अब हामीले चाहेको के भन्दा हाम्रो अहिले 30वटा जिल्लामा यसको सङ्गठन छ, भने कमिटी छ हामीसँग 30वटा जिल्लामा। हामीले पौष 17 गते 30वटा जिल्लामा छैटौँ राष्ट्रिय पोसाक दिवस मनाउँछौँ। भने पछाडि जनतालाई त हामी अवेर गर्दै नै छौँ, जनतालाई त हामी यो पोसाकको गर्व जुन गाम्भीर्यता मर्मत हामीले बुझाउँदैछौँ। हामी के गर्दैछौँ भन्दा यदि यो सरकारले दौरा सुरुवाल अथवा चाहिँ गुन्यु चोलीलाई राष्ट्रिय पोसाक घोषणा गर्न सक्दैन भने हामी न्यायालयको बाटो जान्छौँ र हामी सरकारलाई नै प्रतिपक्षी गरेर न्यायालयबाट लड्न पनि हामी तयार छौँ। यदि नेपाल सरकारले यो गर्न सक्दैन भने अथवा चाहिँ नेपालको तपाईँको चाहिँ उच्च न्यायालय गर्न सक्दैन भने हामी बाहिर गएर पनि यो गर्छौँ। सक्छ सरकारलाई रिक्वेस्ट गर्छौँ, यो सरकारलाई ज्ञापन पत्र बुझाएर ल गर्नु पर्यो भन्छौँ, हैन। यदि सक्दैन भने हामी न्यायको तर्फबाट चाहिँ तपाईँको चाहिँ अदालतै जानुपर्छ भने हामी पछि हट्नेवाला चाहिँ छैनौँ र यो पोसाकलाई हामी स्थापना गरेर छोडिदिन्छौँ, हैन। किनकि यो कुनै व्यक्तिको घरमा नलागेको कुरा होइन, हैन, कुनै व्यक्तिको व्यक्ति विषयको कुरा होइन, यो राष्ट्र विषयको कुरा, राष्ट्रको लागि कुरा हो।
राष्ट्रको लागि हो। जस्तो यहाँहरूले त राष्ट्रिय पोसाकको संरक्षणको लागि एउटा महाअभियानका साथ अघि बढिरहनु भएको छ। जस्तो यो पुस 17 गते पनि राष्ट्रिय पोसाक दिवस मनाउने दबाब स्वरूप मनाउँदै आइरहनु भएको छ र यसलाई जुन टोपी दिवसको रूपमा मनाइन्छ, जस्तो वर्षको एकचोटि टोपी लगाएर फोटो खिचेर चाहिँ सामाजिक सञ्जालमा हाल्ने परम्परा रहेको छ, यतिमा मात्र सीमित छ।
हजुर हो, यस्तो छ।
यसले चाहिँ कतिको संरक्षण हुनेतिर हो या के हो, यो यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
यसलाई म व्यथिति भन्छु। शिरमा टोपी हुन्छ, तल तपाईँको चाहिँ टाटेर पाङ्ग्रे फाटेका पाइन्टहरू लगाइराखेका हुन्छन्। महिलाले पनि टोपी लगाएर चाहिँ टोपी दिवस भनेको सुनिन्छ, होइन।
महिलाले पनि हो, जस्तो यसलाई त राष्ट्रिय पोसाक दिवस नै भए त महिलाले पनि गुनियो चोलो लगाएर त्यो अभियान नै सञ्चालन गर्न सकिन्थ्यो नि त यसको संरक्षणको लागि।
महिलालाई चाहिँ हो, जस्तो के छ भने पछिल्लो समयमा चाहिँ मैले देखेको, म त यसको वास्तवमै विरोधी हुँ। हामी राष्ट्रिय पोसाक दिवस भनेर टाउकोदेखि खुट्टासम्म कुरा गरिरहेका छौँ, एउटा तपाईँको चाहिँ पार्ट चाहिँ टोपी मात्र मागिरहेका छौँ। टोपीमा विभेद छ, हैन। किन विभेद छ भन्दा महिलाले टोपी लाउँदैनन्। भोलि टोपी दिवस हामीले भनिरहँदाखेरि चाहिँ पर्सि बिहान तपाईँको चाहिँ प्रधानमन्त्रीले चाहिँ राष्ट्रपतिले टोपी लगाएर जाने अवस्था त हुँदैन। हामी चाहन्छौँ हाम्रो देशको पुरा पोसाक चाहियो हामीलाई, त्यो भनेको महिलाले गुन्यु चोली नै लगाउनु पर्यो, चौबन्दी नै लगाउनु पर्यो, साडी नै लगाउनु पर्यो, हैन, र पुरुषले दौरा सुरुवाल टोपी नै लगाउनु पर्यो। हामी त्यो भन्छौँ। केही तपाईँको कथित मानिसहरू छन् हैन सामाजिक सञ्जालमा, त्यो त तपाईँको चाहिँ पुस 17 कुर्नै पर्दैन। अहिले त मोबाइल एप्स नै तपाईँको यस्तो राख्ने बित्तिकै चाहिँ ती टोपी आउँछ, हैन। टोपी मात्र तपाईँको चाहिँ एक दिन लगाउने हो भने होइन भने अलिकति यसको क्षेत्र अलिकति चित्त फराकिलो गर्नु पर्यो भन्छु म, हैन। यो कसले मुभमेन्ट कहाँ गर्यो, कहाँ गर्यो, किन गर्यो भन्दा पनि यो अभियानको मर्म के हो, हैन। यो कुनै तपाईँको चाहिँ व्यक्ति विशेष हैन, तपाईँको चाहिँ यो डलर विशेष अभियान त होइन। त्यो भएर म चाहन्छु बुझ्दैछ नेपालीले, पछिल्लो समय महिलाले पनि गुन्यु चोलीमा अलि बढी पृथकता देखिएको छ। हरेक सांस्कृतिक कार्यक्रममा महिलाले तपाईँको चाहिँ लगाउन थालेका छन्। विशेष गरेर पुरुषहरूले पनि विवाहको समयमा हरेकको पार्टीहरूमा जाँदाखेरि अब जनता नै भनौँ त्यो अवस्थामा जाँदा पनि दौरा सुरुवाल लगाएका छन्। यसले के हुन्छ भन्दा कम्तीमा पनि मानिसले लगाइसकेपछि त्यो प्रतिको घृणा उत्पन्न हुँदैन, प्रेम उत्पन्न हुन्छ। अनि बिस्तारै बिस्तारै प्रेम उत्पन्न भइसकेपछि 6 वर्ष लाग्यो हामीलाई, कुर्छौँ हामी 2-4 वर्ष, तर हामी दौरा सुरुवाल फेरि पनि राष्ट्रिय पोसाक हुन्छ भन्नेमा चाहिँ विश्वस्तै छौँ भन्नुपर्छ।
जस्तो यो पोसाकको महत्त्व त यहाँलाई थाहा होला, त्यही भएर त यसको अभियानमा लाग्नु भएको होला। के छ यसको महत्त्व चाहिँ के छ जस्तो लाग्छ यहाँलाई?
जस्तो के छ भने कुनै पनि देशको जसरी पोसाक सँगसँगै झन्डा हुन्छ। हामी 1962 डिसेम्बर 16 को दिनमा नेपालको राष्ट्रिय झन्डालाई चाहिँ संयुक्त राष्ट्रसङ्घमा दर्ता गराइएको थियो। आज हामीसँग भएको झन्डा विश्वको यो 5 कुने जुन झन्डा छ विश्वको एकमात्र झन्डा भनेर भनिन्छ। यो झन्डालाई नै तपाईँको चाहिँ हामी नेपाली बाहेक अरूले चिन्दैनौँ, हैन। झन्डा किन चाहियो त भन्दा झन्डाले देशलाई प्रतिनिधित्व गर्छ। त्यो झन्डा देख्ने बित्तिकै आज हाम्रा खेलाडी विदेश जाने बेलामा पनि झन्डा देखाउने बित्तिकै यो नेपालको प्रतिनिधित्व गर्छ। झन्डाले प्रतिनिधित्व गरे जस्तै मानिसलाई पनि तपाईँको चाहिँ झन्डा नभएको बेलामा अथवा तपाईँको चाहिँ औपचारिक सभा सम्मेलनमा, हैन, त्यो बेलामा दौरा सुरुवालले प्रतिनिधित्व गर्छ, गुन्यु चोलीले प्रतिनिधित्व गर्छ। यो एउटा त अन्तर्राष्ट्रिय पहिचानको कुरा भयो। अब राष्ट्रिय पहिचानको सवालमा हामी नेपालीहरू गुराँसलाई हामीले राष्ट्रिय फुल बनाएका छौँ, गाईलाई हामीले राष्ट्रिय पंक्षी बनाएका छौँ, हैन, सिमरिकलाई चाहिँ राष्ट्रिय रङ्ग बनाएका छौँ। भनेपछि हामीले यी एउटा गाईलाई राष्ट्रिय पंक्षी बनाएका छौँ, सिमरिकलाई एउटा राष्ट्रिय रङ बनाएका छौँ भने त्यो त तपाईँको चाहिँ के भयो भन्दा त्यो त राष्ट्रलाई प्रतिनिधित्व गर्ने राष्ट्रभित्रका कुरा भए। तर यो राष्ट्रलाई प्रतिनिधित्व गरेर कोही यो राष्ट्रको सिमानालाई चाहिँ छोडेर बाहिर जान्छ भने त त्यो कुनै जाति जाँदैन, त्यहाँ त नेपाली जान्छ, हैन।
नेपाली जान्छ।
नेपाली जाँदै गर्दा त्यहाँ एउटा नेवारको छोरो, बाहुनको छोरो अथवा छेत्रीको छोरो, राईको छोरो जाँदैन। त्यो सीमाबाट जब ऊ क्रस हुन्छ, बाहिर जान्छ, त्यो बेला ऊ नेपाली भएर जान्छ। भने पछाडि त्यो विदेश बस्ने नेपालीले पनि के विदेश बस्ने तपाईँको नेपालीले त चिन्ने भइ नै हाल्यो, हैन। अहिले त के छ अवस्था भने हाम्रै मन्त्रीज्यू विदेश जानु भएको छ भने पनि त्यो देशमा जाँदाखेरि त्यो देशमा हाम्रो बसेको गैर आवासीय नेपालीले पनि उहाँलाई चिन्नुहुन्न, हैन। कम्तीमा पनि हाम्रै देशको जनताले त चिनोस्, ओहो मेरो देशको मन्त्री आएछ अथवा मेरो देशको प्रतिनिधित्व गर्दै कोही आएछ, देखोस् न, उसले जानोस् न।
हामी कार्यक्रमको अन्तिमतिर पनि छौँ। अन्तिममा चाहिँ यो जुन राष्ट्रिय पोसाक संरक्षण महाअभियान छ, यो अभियानलाई चाहिँ कसरी अगाडि बढाउने योजनामा हुनुहुन्छ यहाँ?
अब यो संस्था वास्तवमै एउटा संस्था अभियान मात्रै हो। यसमा हामीले कुनै पनि प्रकारको डोनेसन, विदेशी डोनेसन, स्वदेशी डोनेसन, राष्ट्रबाट डोनेसन लिएर हामीले गरेको छैनौँ। हामी स्वतन्त्र युवाहरू छौँ जो राष्ट्रिय पोसाकलाई माया गर्छौँ। तिनी युवाहरूले खाएको जागिरबाट, गरेको व्यवसायबाट थोर बहुत भाइ साथीसँग हामी सहकार्य माग्छौँ र त्यसबाट उठेको पैसाले हामीले काम गरिरहेका छौँ। कति हामीले ऋणको माध्यमबाट पनि गरेका छौँ, कति पैसा उठाएका पनि छौँ। यो बिचमा ऋणै लागेछ, हामीसँग चाहिँ पैसा पुगेन छ, हामी चाहिँ तपाईँ ऋणमा रहेछौँ भने पनि हामीलाई त्यसमा कहिले पनि त्यो गिल्टी फिल हुँदैन कि हामीलाई गर्वै हुन्छ कि हामीले देशको लागि केही गरेका छौँ, कन्ट्रिब्युसन हाम्रो राष्ट्रको लागि होइन। What is the contribution for nation भन्दाखेरि चाहिँ मेरो राष्ट्रको लागि मेरो योगदान यो हो भन्ने खालको कुरा हुन्छ। सबैतिर पैसा कुरा हुँदैन। र विदेश बस्ने नेपालीले जुन माया गर्नुभएको छ, नेपाल बस्ने नेपालीले जुन माया गर्नुभएको छ, यो पोसाकलाई जसले चाहिँ राख्नुपर्छ भन्नुभएको छ, राष्ट्रप्रेमी नेपालीहरूले गरेको उसमा चाहिँ हामी एकदमै चाहिँ के भन्छौँ भने यहाँबाट चाहिँ कदर गर्न चाहन्छौँ उहाँहरूको चाहिँ जुन यो सहयोगको लागि। र हामीले गरेको भनेको हामी हरेक वर्ष पौषको 17 गते राष्ट्रिय पोसाक दिवस मनाउँछौँ। विश्वभरि रहेका नेपालीले कोहीले टोपी मनाउनुहुन्छ, कोहीले पोसाक मनाउनुहुन्छ, जसले जे मनाए पनि राष्ट्रलाई त्यो दिन चाहिँ पोसाकमा सम्झिने दिन हो भन्न चाहन्छौँ। हामी आभार प्रकट गर्छौँ। र दोस्रो कुरा भनेको हाम्रो सङ्गठन अहिले 30वटा जिल्लामा छ भने हामी 77 जिल्लामा चाहिँ सङ्गठनको लागि काम गरिरहेका छौँ, दौडिरहेका छौँ। यसमा पैसा दिएर हामी सङ्गठन बनाउने होइनौँ, पैसा खर्च गरेर चाहिँ यो अभियान अगाडि बढाउँछौँ भन्ने खालका मान्छेलाई हामीले जोडिरहेका छौँ र अभियानले पछिल्लो समयमा धेरै फड्को मारिसकेको छ र आगामी दिनमा पनि अझ यो सशक्त हुन्छ भन्नेमा चाहिँ म एकदम विश्वास पनि लिन चाहन्छु।
हस्, यहाँको अमूल्य समयका लागि धेरै धेरै धन्यवाद।
सम्पूर्ण यो टिभी टुडे परिवारलाई र यो टिमलाई नै, होल टिमलाई म धन्यवाद दिन चाहन्छु।
कार्यक्रम टुडे संवादमा आज हामीले नेपालको जुन राष्ट्रिय पोसाक थियो त्यसलाई चाहिँ जुन 2068 सालको तत्कालीन सरकारले यो समय सान्दर्भिक नभएको भनेर हटाउने निर्णय गरेको थियो र यसको संरक्षण का लागि चाहिँ सरकारी स्तरबाट र युवाहरूले चाहिँ के कसरी अगाडि बढ्नु पर्ला, कसरी संरक्षण होला भन्ने विषयमा र यसको संरक्षणका लागि एउटा महाअभियान नै सञ्चालन गर्नुभएको जुन राष्ट्रिय पोसाक संरक्षण महाअभियान छ, यसले चाहिँ यसको संरक्षणमा के कस्तो भूमिका निर्वाह गरिरहेको छ त, यो विषयमा हामीले कुराकानी गर्यौं। आजको लागि कार्यक्रम टुडे संवादबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।